आज हामी जान्छौँ सिलिचुङ साल्पाको छोटो यात्रातिर, मनोरञ्जनात्मक यात्रातिर, अर्थात् नेपालको एक मात्र मुन्धुम ट्रेल पथमार्ग, सुन्दर पथमार्गको यात्रा। त्यस्तो महत्त्वपूर्ण र त्यस्तो युट्युबकै लागि भनेर चाहिँ यो भिडियो क्याप्चर खिचेको थिइनँ मैले, तर पनि यो केही कलेक्सनहरूलाई मैले मिलाएर सकेसम्म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले आज सिलिचुङ यात्राको यो भिडियो लगाइरहँदाखेरि यो स्याल्पा सिलिचुङको गन्तव्यलाई कसरी सहज र कसरी पुग्न सकिन्छ भन्ने विषयमै छोटो परिचय दिनका लागि बनाएको हो। र यो चाहिँ नेपालकै घुम्न लायक ठाउँहरूको मध्ये सयौँ सूचीमा पर्छ। यो ट्याम्केदेखि साल्पा सिलिसम्मको मुन्धुम ट्रेल छ जुन अहिले बनिरहेको छ। यो जुन यो मुन्धुम ट्रेल पथमार्ग छ, यो चाहिँ भोजपुर जिल्ला सदरमुकामदेखि पश्चिम उत्तरसम्म फैलिएको छ। यो चाहिँ ट्याम्केमोइङ गाउँपालिकादेखि लिएर साल्पा सिलिचोकको उत्तरी ध्रुव सिलिचुङ सोलुखुम्बुको सिमानासम्म फैलिएको छ, जहाँ चाहिँ नेपाल सरकारले अहिले भर्खरै हाल आएर नेपालको घुम्नै पर्ने ठाउँमध्येको सयौँ स्थानमा राखेको छ र यो घुम्नै पर्ने एउटा महत्त्वपूर्ण स्थलको रूपमा चिनिन्छ। अहिले यहाँ स्विस सरकार र स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकार मिलेर बाटो ट्रेल बन्ने काम पनि भइरहेको छ। र यहाँ घुम्नको लागि चाहिँ विशेष गरेर त्यति राम्रो सुविधा त छैन। यो चाहिँ सदरमुकामभन्दा धेरै टाढा र मानव बस्ती पनि विहीन भएको कारणले यहाँ चाहिँ खाना बस्न, ओढ्ने ओछाउने लिएर हिँड्नुपर्ने हुन्छ। बस्नेको भन्ने त्यति समस्या हुँदैन, बाटो बाटोमा गोठहरू बस्ने ठाउँहरू भेटिन्छ र पानी भन्ने एकदमै अभाव छ। पानीको चाहिँ व्यवस्था गरेर लानुपर्छ र भाँडाकुँडा पनि खाने पकाउने बोक्नुपर्छ। त्यसै गरी अन्य कुराहरू ठिकै हुन्छ। अब खानको लागि भइ नै हाल्छ। त्यसपछि पानीको चाहिँ एकदम अभाव भएकोले पानी चाहिँ एकदम बोक्नुपर्छ, अरू ठिकै हुन्छ। यसमा होटेल पनि छ भोजपुर र सोलुखुम्बुको सिमानामा एउटा, त्यहाँ चाहिँ पैसा लग्यो भने किनेर पैसा तिरेर पनि बस्न सकिन्छ, खान सकिन्छ। समस्या त त्यस्तै हो अब यो पहाडको ठाउँमा। अब अरू त अब त्यस्तो बस्ने ठाउँहरू न गोठहरू छ, अरू राम्रो नभए पनि दुःख सुख सकिन्छ। र यसमा चाहिँ अब सरकारले पनि मुन्धुम ट्रेल बनिसकेपछि चाहिँ पर्यटकहरूको लागि सुधार्नुपर्ने कुराहरू धेरै छन्। यहाँ चाहिँ होटलको व्यवस्था, होमस्टेको व्यवस्था र अन्य विभिन्न कुराहरू, बाटोको कुराहरूदेखि लिएर सुरक्षाका कुराहरू राख्नुपर्ने देखिन्छ। यही हो, अब घुम्नुपर्छ, रमाइलो छ, घुम्नुहोला, आउनुहोला। एकपटक अवश्य मुन्धुम ट्रेललाई अवलोकन गर्नुहोला। एकदम सुन्दर छ, सुन्दर छ, काल्पनिक छ, कुनै फिल्मको सिनभन्दा कम छैन। गाउँठाउँ भ्रमण गर्नुपर्छ। कामना गर्दै मेरो भिडियोतिर लान चाहन्छु। प्लिज हेरिदिनु होला।
हामी लौरेको उकालीमा पुगिसकेका छौँ। यहाँनिर लट्ठीहरू चढाइसकेपछि हामी एउटा चौतारी जस्तो छ, त्यहाँनिर थगे मारिरहेका छौँ। यसपछि हाम्रो यात्रा अगाडि बढ्नेछ यो बाटोतिर। यसरी हेर्दाखेरि सिलिचुङ पहाड एकदमै लमटन्न भएर बसेको देखिन्छ। यसरी विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा, त्यसपछि कञ्चनजङ्घा, कुम्भकर्ण मकालु
हिम श्रृङ्खलाका लोत्से चार जस्ता हिम श्रृङ्खलाहरू देख्न सकिँदो रहेछ यहाँबाट।
शिखरहरू देख्न सक्छौँ। हाम्रो यात्रा भनेको सिलिचुङ पहाडसम्मको हुनेछ। यात्राहरू निकै कठिन देख्न सकिन्छ यो बाटोहरू हेर्दाखेरि। यता दिदीबहिनीहरू सुन्दरी सुन्दरी भएर फोटो खिच्न तयारी भइराख्नु भएको छ। कतिवटा सेल्फी खिचिसक्नुभयो।
धेरै होइन, तिनवटा मात्र।
भोलि कता कता बिहे गर्नुहुन्छ यसो स्मरण होस् भनेर म भिडियो बनाइरहेको छु।
बिहे त भवानीपट्टि नगरपालिका 10 भैँसीपङ्खा हो होइन।
हामी सबै टोलीमा 6 जना छौँ। अब सबै गलेर चाहिँ एकदम चौतारीमा थगे मारिराख्नु भएको छ। अनि म इन्टरभ्यू लिन चाहन्छु। यता फोटो खिचिराख्नु भएको छ कान्छी।
मेरो घर चाहिँ मोरङ हो, हाल चाहिँ अहिले भोजपुर नगरपालिका 10 भन्न।
कान्छी, हाई गाइज, हाई गाइज, तपाईँ किन घोप्टी घोप्टी फोटो खिचिराख्नु भएको छ? उहाँले म इन्टरभ्यू लिन चाहिनँ किनभने उहाँ बिजी हुनुहुन्छ।
मलाई चाहिँ इन्टरभ्यू नल्याउने भयो।
या दिदी, अञ्जना दिदी,
तपाईँहरू सबैजनालाई मेरो नमस्कार। मेरो अञ्जना साम्पाङ राई हो, नगरपालिका 10 भोजपुर भैँसीपङ्खा। अहिले हाल चाहिँ भन्नुपर्दा होइन, भोजपुरदेखि पाङसाङसम्मको यात्रा अस्ति
मुकेशजी, तपाईँ आज लाउरे भिरदेखि उकालो यस्तो काली लाग्दो उकालो पार गरेर आइसक्नु भएको छ, अनि कस्तो लागिरहेछ तपाईँलाई?
खासमा यस्तो हो, काली लाग्दो भन्दा पनि एकदम रमाइलो भइरहेछ कि, कष्ट पनि त्यति नै छ, त्यति नै हो, इन्जोयमेन्ट पनि हुन्छ नि त्यति।
तपाईँ कहिलेदेखि पदयात्रामा लाग्नु भएको, कति दिन भयो आजसम्म?
आज 3-4 दिन हुन्छ होला।
अनि यो लाउरे भिरको उकालोमा चाहिँ लाउरी चढायो भने चाहिँ कुनै थकानहरू लाग्दैन, चाँडोसम्म हिँड्न सकिन्छ भन्ने छ नि। तपाईँ लाउरो चढाउनु भयो?
यो पहिल्यैदेखि यो मान्यता रहेको छ, अनि चढाइयो जे होला नि त भनेर
भाइ झ्याउरे नदिउँ।
ए ल ल ल ल हस्।
होइन त।
आज गाइजहरू, यतिखेर हामी साल्पा पोखरीको छेउमा चाहिँ मुकेश राईज्यूले चाहिँ पानी भरेर ल्याउनु हुँदैछ।
हाम्रो करिब यात्रापछिको तेस्रो दिनपछि हामी अहिले 7:20 लगभग समयमा आइपुगेका छौँ यहाँ।
साल्पा पोखरी
यो ठाउँमा कतै पनि पानी नपाइने रहेछ, त्यही भएर यही धामको पानीलाई चाहिँ पोखरीको पानी ल्याएर चाहिँ यहाँ बाहिर निकालेर मुख धुनुपर्ने, हात मुख नुहाएर चोखिनुपर्ने रहेछ।
मनमा सोच्नु होला, चोखुनी त गरेर पसौँ।
भोजपुरीहरूको मात्रै नभई यो चाहिँ वास्तवमा नेपालीहरूकै एकदम ठुलो तीर्थस्थल, पर्यटकीय स्थल पनि रहेछ।
नेपालीहरूकै एक मात्र सबैभन्दा ठुलो धाम साल्पा पोखरी। यहाँ चाहिँ भने मागेको सबै चिजहरू पाइन्छ रे, त्यही भएर यहाँ धेरै मात्रामा तीर्थयात्रीहरू आउने गर्छन्। यहाँ चाहिँ अहिले हिउँदको समयमा अलिक पानी घट्ने गर्छन्, बर्खा मासमा अलिक ठुलो भरि पानी हुन्छ। यो पर्खाल वरिपरि दायाँ पारेर घुम्यो भने चाहिँ सबै पापहरू पखालिन्छ अरे भनेको यहाँ किंवदन्ती रहेछ। यता माथि सिलेचुङ पहाड, यहाँबाट सकभर 2 घन्टाको उकाली यात्रापछि, कठिन यात्रापछि चुचुरो पुगिन्छ। हाम्रो गाइडहरू सबै आइपुगेपछि चाहिँ यहाँ यस्तो अवस्थामा छ, उहाँहरू सरसफाइ गर्नुहुँदैछ।
चोखिनी त गर्नुपर्छ है।
चोखुनी त यसपछि चाहिँ हाम्रो पूजा गर्ने कार्यक्रम छ।
म चाहिँ तर चोखिनी त नभएन पछि गयो कि, तर मैले
उहाँले देउताले माफ मागिसक्नु भएको छ।
मागेँ मैले त।
ज्ञानी हुनुहुन्छ उहाँ त देउतालाई पनि माफी माग्नुहुन्छ।
यता दिदीहरूले चाहिँ अब नयाँ नाना निकाल्नु हुँदैछ, उहाँ नयाँ नाना लाएर चाहिँ पूजा गर्नुहुन्छ।
हाम्रो ग्रुपलाई चाहिँ भनेकै नहुने।
हाम्रो यो भारीहरू यहाँ थोरै नियम पालना सम्बन्धी केही कुराहरू लेखिएको रहेछ। पोखरी वरिपरि दिशा पिसाब नगरौँ, पोखरीमा ननुहाऊ, फोहोर नगरौँ, बाल्टी तथा सफा भाँडाले पानी बाहिर निकाली नुहाऊ र पवित्र साला पोखरीले फोहोर हुनबाट जोगाउँ भन्ने गरिएछ त। हाम्रो दिदी यहाँ अब पूजा गर्ने तयारीमा हुनुहुन्छ, उहाँ चाहिँ सफा गर्नुहुँदैछ। हाम्रो अञ्जना साम्पाङ दिदी, मुकेश सरले चाहिँ उहाँलाई हेल्प गर्नुहुँदैछ, हेल्प हात धुनको लागि। यहाँ भनेको रहेछ पोखरी दायाँ पारी घुमाऊ, यो तीर देखाएको छ, यता गएर घुम्नुपर्ने रहेछ। यसरी वरिपरि घुमेपछि यहाँ सबै पापहरू नष्ट हुने र चिताएको कुराहरू पुरा हुने भन्ने किंवदन्ती रहेको रहेछ।
यहाँका सबै भिडियोहरू खिचेर लगेर सबैलाई देखाउने तरहरू, तर हामीसँग त्यस्तो प्रविधिहरू नभएको कारणले अब यो जे सकिन्छ त्यति मात्रै। घरबाट धेरै टाढाको यात्रा भएकोले त्यस्तो हामीले व्यवस्थित तरिकाले हिँड्नु पनि पाइएन, त्यही भएर अब जे सकिन्छ त्यही लगेर जाने।
यसरी दायाँ पारेर घुम्ने भनेर तीरले यहाँ देखाएको छ।
यो एउटा अचम्मको ठाउँ छ जहाँ चाहिँ पानीको न निकास छ न कतै जाने ठाउँ छ। यो आफै बिचमा परेर बसेको छ, न पानी निस्किएको ठाउँ छ, कुनै ठाउँै छैन र कसैलाई थाहा नै छैन कहाँबाट पानी निस्किन्छ भन्ने कुरो।
पनि फर्स्ट टाइम हो, कस्तो सोचे भन्दा फरक रहेछ साल्पा पोखरी। यो त एकदम स्वर्गिक ठाउँ जस्तो लाग्यो, कस्तो अचम्म पनि लाग्यो हामीलाई चाहिँ, अब त्यस्तो लाग्छ है।
एउटा यो नेपालकै पर्यटकीय क्षेत्रमध्ये एक
अब
मानिन्छ जहाँ धेरै पर्यटकहरू तीर्थयात्राहरू आउने गर्दछ। र यहाँ हामी चाहिँ आज टाइम नभएकोले कार्तिक महिनामा आएका छौँ र मङ्सिर पूर्णिमा चाहिँ यहाँ ठुलो मेला राख्ने गर्छ र तीर्थयात्रीहरू पूजापाठ गर्न आउने गर्दछन् टाढा टाढाबाट, सोलुखुम्बु, खोटाङ, भोजपुर, सङ्खुवासभा र नेपालका धेरै ठाउँहरूबाट। र यहाँ चाहिँ सिसा जमेको रहेछ, धेरै चिसो हुने गर्दछ। अहिले माइनस डिग्रीतिर तापक्रम ढल्किने गरेको कारणले यो सिसाहरू जम्ने रहेछ। यहाँको प्राकृतिक सौन्दर्यताको त कुरै नगरौँ, यस्तो अत्यन्त स्वर्गिक ठाउँ रहेको छ। र अझै यहाँको केही स्थानीय सरकार र नेपाल सरकारले केही कमी कमजोरीहरूलाई सुधार्नुपर्ने देखिन्छ। यहाँका केही पैदल यात्रीहरूलाई बाटो, बास बस्ने ठाउँ जस्ता ठाउँहरूको अलिक कमजोर पक्ष रहेको देखिन्छ। मुकेश सरको डान्स चाहिँ एकदम सुन्दर खालको हुन्छ। उहाँको डान्स चाहिँ खालि यस्तो खालको हुन्छ कि अर्ग्यानिक खालको, दयाहाङको खालको। उहाँ चाहिँ साल्पा पोखरीमा आएर एकदम खुसीका साथले उहाँ चाहिँ सोचे भन्दा फरक पायो भनेर नाच्नु हुँदैछ।
अब हामी पूजापाठ सकिसक्यौँ। अब खाजा खाइसकेपछि हामी यहाँबाट 1 घन्टा जति उकालो हिँडेपछि हामी चुचुरा पुग्छौँ। हामी चुचुराको यात्रातिर अघि बढिरहेका छौँ। अब यहाँबाट हामी निकै कठिन यात्राहरू छ, भिर पाखाहरू देखिरहेका छौँ उकालोमा निकै। अब हामी लागिरहेछौँ उकालोतिर। हेरौँ हाम्रो यात्रा कसरी अगाडि बढ्छ। कस्तो राम्रो बाटो बनिरहेको रहेछ अहिले, सिँढी सिँढी। अहिले चाहिँ हामी साल्पा पोखरीबाट झन्डै उकालो लागेर आधा बिचसम्म, बिच बाटोसम्म आइपुगेका छौँ। यो देखिएको तलतिरको गाउँ चाहिँ साल्पा सिलेचो गाउँपालिका नै पर्छ, भोजपुरको सबैभन्दा दूर टाढाको गाउँपालिका। त्यसै अन्तर्गत नै यो सिलेचुङ चुचुरा पनि पर्छ र यो चाहिँ सोलुखुम्बु जिल्लाको सिमाना पनि पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर बुझ्यो। अब यात्राहरू यस्तै भिर पाखा हुँदै अगाडि लाग्दैछौँ। कस्तो हुँदैछ, अब राम्रै लागिरहेको छ अहिलेसम्म त। एकदम नसक्नेलाई चाहिँ गाह्रो हुँदो रहेछ। हामी जस्तो अब युवा अवस्थामा रहेको युवा अवस्थालाई चाहिँ ठिकै हुँदो रहेछ, रमाइलो, एकदम रमाइलो नै लागिरहेको छ। अब तलदेखि हेर्दा चाहिँ एकदम नजिक जस्तो देखिने, तर जाँदा जाँदा चाहिँ यस्तो गाह्रो रहेछ के बाटो। अब सोच्दा चाहिँ नजिकै जस्तो देखिने, अब तर हिँड्दा हिँड्दै हामी यहाँ आइपुग्दासम्म झन्डै 2 घन्टा, 2.5 घन्टा जति लागेको छ। कस्तो सोचेभन्दा फरक टाइम। हामी जस्तो अब गाउँघरतिरै हुर्केका मान्छेलाई चाहिँ अब गाह्रो त्यति छैन, अब भिर पाखा गइराख्ने मान्छेलाई चाहिँ। अब यहाँ चाहिँ फेरि हामी धेरैजनामा यहाँ चाहिँ कतिपय दिदीबहिनीहरू चाहिँ मधेसतिर बस्ने पनि हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ गाह्रो भइरहेको भन्ने चाहिँ छ। नभए हामीलाई त एकदम इन्जोय फिल भइरहेको छ नि, अब के भन्नु होइन, घुम्न आएको मान्छे।
भित्तातिर टाँसिरहनु भएको छ त के हो?
हामी चाहिँ यो सही टाइममा आएछौँ। अब यस्तो मौसम हेर्दा पनि कहाँ सफा, टाढा टाढाको दृश्यहरू पनि देख्न सकिने, त्यति जाडो पनि छैन। तर यहाँको विशेषता भनेको चाहिँ त्यो जोमसोम भन्छन् नि, 12 बजीतिर हावा चल्छ एकचोटि भन्छ, त्यस्तै यहाँ चाहिँ एकदम जोडले बेगले चाहिँ हावा पनि चल्दो रहेछ। एकदम मजा आउने। आज चाहिँ अलिक गर्मी गर्मी पनि छ हामीलाई, राम्रो भइरहेको छ। साथीहरू अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ भिडियो बनाउँदैछु। अब बाटो पनि अप्ठ्यारो छ, लड्यो भने म चाहिँ एकैचोटि फेदीतिर पुग्छु होला भन्ने डर पनि छ। साथीहरूले मलाई छोडिसके। तल मेरो दोस्त चाहिँ नाचिरहेको छ, हिँड्नु पनि सक्दैन कि, अब गाह्रो छ केटोलाई। यो ठाउँमा चाहिँ जाडो मौसममा चाहिँ एकदमै जाडो हुन्छ, ठन्डी हुन्छ, यहाँ चाहिँ हिउँ पर्छ। तर अहिलेको यो हाम्रो सिजनमा चाहिँ हामीले ब्यागमा चाहिँ दुई बोतल जति चाहिँ पानी बोकिरहेको छौँ।
वाउ, कत्रो गुफा।
आज चाहिँ निकै गर्मी पनि महसुस भइरहेको छ, त्यही भएर। कत्रो कत्रो चट्टानहरू, पहाडहरू साँच्चै अचम्मै लाग्ने। अब पहिलोचोटि आउनेलाई चाहिँ यो एकदमै फरकै लाग्छ, यो फिल्मका सिनहरू जस्तै लाग्न सक्छ, तर धेरै बिल्कुल फरक। यहाँ चाहिँ धेरै धेरै चट्टानहरू मिलेर एकदमै ढुङ्गाहरू बनेको, त्यो ग्यापहरू बनेको, त्यहाँ चाहिँ चमेराहरू पनि निकै ठुल्ठुलो ठुलो छ। हामीले हेऱ्यौँ, चाहिँ कटिङ चमेरा रहेछ। तल मेरो साथी आउँदैछ।
Hello guys.
गाह्रो भयो घुम्दा घुम्दा।
गाह्रो।
उहाँलाई चाहिँ अब हिँड्ने बानी छैन, उहाँ चाहिँ लट्ठी टेक्दै टेक्दै पनि अब गाह्रो छ भन्दै पनि